यो 2026 वर्ष जुन छ, यो जनवरीबाट डिसेम्बरसम्म कुन राशिहरूको लागि राम्रो छ त्यस्तो?
हजुर, मा जाने बित्तिकै तीनवटा राशिलाई अत्यन्त फल प्राप्त हुन्छ। त्यो हो वृषभ, मकर र कन्या राशि। मकर सङ्क्रान्ति भन्छौँ नि होइन, त्यो मकर सङ्क्रान्तिको दिन दान पुण्य आदि हामीले गर्यौँ भने हामीलाई धेरै अनन्त गुणा फल प्राप्त हुन्छ। म धेरै कर्म गर्दैछु तर फल प्राप्त भएको छैन, किन भनेर एउटा बहुत ठुलो प्रश्न छ। कर्मको फल ईश्वरले दिँदै हुनुहुन्छ भने म त धेरै कर्म गर्दैछु तर फल किन प्राप्त भएको छैन?
नमस्कार, म पुकार खनाल आफूहरूलाई एजी वेब टिभीमा स्वागत गर्दै यति बेला हामीबीच उपस्थित हुनुहुन्छ कथाव्यास, ज्योतिष आचार्य, वास्तुविद पण्डित विपिन शास्त्रीज्यू र महाराजजी, हजुरलाई एजी वेब टिभीमा स्वागत गर्न चाहन्छु।
जय श्री राधे।
2026 वर्ष लागिसक्यो, नयाँ नौलो वर्ष हो र विभिन्न समयमा नयाँ वर्ष लाग्ने अगाडि विभिन्न ज्योतिषहरूको वा पण्डितजीहरूको विभिन्न भनाइ हुन्छ।
हजुर
यस पटक 2026 वर्ष कस्तो छ? सम्पूर्ण मानव जातिको लागि 2026 वर्ष ज्योतिषको विधामा चाहिँ कस्तो छ?
हजुर, नमस्कार। सर्वप्रथम एजी वेब टिभीका समस्त दर्शकवृन्दहरूलाई हार्दिक अभिनन्दन। यहाँ हाम्रो बीचमा हाम्रा परम आदरणीय भाइ पुकारजी हुनुहुन्छ र उहाँले धेरै राम्रो प्रश्न गर्नुभयो ज्योतिषीय विषयलाई लिएर र 2026मा ज्योतिषीय विषयले ग्रह गोचरहरूले के भन्दैछन्। सर्वप्रथम हजुरहरूलाई म 2026 को शुभकामना प्रदान गर्दैछु र 2026 मङ्गल होस्, भगवानको कृपा हजुरहरूको प्रति परिवर्षित होस्, यही मेरो शुभकामना छ। 2026 वर्तमान सम्वत भनौँ भने अहिलेको सम्वत 2082 को हो र यस सम्वतका राजा सूर्य हुनुहुन्छ र मन्त्री पनि सूर्य हुनुहुन्छ।
यो भने सूर्यको वर्ष हो यो वर्ष।
हो, यो वर्ष अब हामी भन्न सक्छौँ अर्को जुन सम्वत परिवर्तन हुँदैछ चैत्रदेखि, त्यसमा 2083 सम्वत प्रारम्भ हुन्छ। त्यसमा चाहिँ राजा बृहस्पति हुनुहुन्छ र मन्त्री मङ्गल हुनुहुन्छ। अब बृहस्पति उपदेशक हुनुहुन्छ, समस्त देवताहरूका गुरु हुनुहुन्छ, गुरुले एउटा उपदेश दिन्छ। तर बृहस्पति ब्राह्मण हुनुहुन्छ र राजा भन्दाखेरि हामी राष्ट्रपति भन्न सक्छौँ हैन, जसले अनुशासनका लागि प्रेरित गर्दछ, जसले अनुशासनमा राख्न खोज्दछ। तर अर्को पक्षमा हामी जान्छौँ भने मन्त्री चाहिँ मङ्गल हुनुहुन्छ। मङ्गल क्रूर ग्रह हुन्छ, यसै हामी भन्छौँ मङ्गल क्रूर हुन्। र अब जस्तै अब वैवाहिक सम्बन्धीमा पनि हामी हेर्छौँ, जो व्यक्ति माङ्गलिक छ, माङ्गलिक दोष भएको व्यक्तिले अब माङ्गलिक दोष भएको व्यक्तिसँगै विवाह गर्नुपर्दछ। व्यक्ति भन्नाले अब स्त्री पुरुषमा म यो भेद गर्न चाहन्छु, जसको अब मङ्गल ग्रह धेरै प्रभावित छ, केन्द्र स्थानमा बसेको छ हैन। अब ज्योतिषीय दृष्टिकोणले हामी हेर्दैछौँ भन्दाखेरि द्वादश स्थानमा र लग्न स्थानमा, चतुर्थ स्थानमा, हजुरको अब सप्तम स्थानमा र अष्टम स्थानमा मङ्गल छ भने यो माङ्गलिक हुन्छ।
ओके।
र जसको जन्मकुण्डलीमा यो स्थानमा मङ्गल छ भने त्यो व्यक्ति माङ्गलिक दोषले ग्रसित हुन्छ र अङ्गारक दोष पनि यसलाई भन्छौँ। र यो माङ्गलिक दोष ठुलो दोष भन्न जान्छ। दाम्पत्य जीवन सुखमय हुँदैन। अगर माङ्गलिक दोष भएको केटो वर र माङ्गलिक दोष नभएकी कन्या दुवैजनाको विवाह हुन्छ भने उसको दाम्पत्य जीवन सुखमय हुँदैन, यस्तो ज्योतिष शास्त्रले भन्छ। र यो वर्षको अब 2083 जुन संवत्सरको कुरो गर्दैछु हजुर, यो चैत्र मासदेखि प्रारम्भ हुन्छ र मङ्गल मन्त्री हुँदैछन्। अब
मङ्गल मन्त्री भयो भने के हुन्छ?
मङ्गल मन्त्री भयो भने के हुन्छ भन्दाखेरि मङ्गल स्वच्छताले काम गर्दछन्। हुनसक्छ राजाको जुन अनुशासन हो त्यो अनुशासनमा नरहेर मन्त्री स्वच्छन्द हुन्छन्। व्यक्ति स्वतन्त्र हुनुपर्दछ, तर स्वच्छन्द भयो भने त्यो व्यक्तिले समाजको प्रति, देशको प्रति अलिकति नकारात्मकता धेरै फैलाउँछ। र राजाहरूले, राजा भन्नाले अब मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री आदिको कुरो गर्दैछु। अब बृहस्पति हामी भनौँ भने राष्ट्रपतिलाई लिन सक्छौँ। अब राष्ट्रपतिको कुरोलाई या राष्ट्रपतिको जुन अनुशासन छ त्यो अनुशासनदेखि बाहिर बसेर मन्त्रीहरूले चाहिँ स्वच्छन्द रूपले काम गर्नेछन्। अब जनताहरूलाई लोभ दिएर अथवा पदको लोभ, धनको लोभ आदि दिएर आफूतिर पार्नेछन् र आफ्नो बनाउनेछन्। अनि कुनै पनि अब हेर्नु हो भने विपक्ष धेरै कमजोर देखिरहेको छ, अझै विपक्ष कमजोर हुँदैछ। र विपक्ष कमजोर भयो भने अथवा विपक्ष समाप्त भयो भने पनि कतै न कतै राजतन्त्र धुमिल हुन जान्छ र विपक्ष पनि मजबुत हुनुपर्छ। विपक्ष मजबुत भयो भने राजसत्ताले राम्रोसँगले काम गर्दछ, यो हाम्रा मनीषीहरूले भन्ने गर्दछन्।
ओके।
अब विशेष गरेर यो त मैले 2083 सनको जुन 2026 को सम्वत 2083 को राजा बृहस्पति र मन्त्री मङ्गलको विषयमा कुरा गरे र हामी अहिले 2026 को जनवरी मासमा बसेका छौँ। आज जनवरी 4 तारिक हो र अहिले शुक्र अस्त छन्।
जनवरी।
अब ज्योतिषीय दृष्टिकोणले हेर्नु हो भने शुक्र अस्त भएको बेलामा पूजा पाठ आदि जुन नैमित्तिक कर्म भन्न जान्छ, पूजा पाठमा अब धेरै आउँछन्, जस्तै नित्य कर्म पनि आउँछ।
गर्नु।
बिहानको जुन नित्य हामी पूजा पाठ गर्दछौँ त्यो नित्य कर्ममा चाहिँ कुनै प्रकारको बाधा उत्पन्न हुँदैन। नित्य कर्म नियमित रूपले गर्नुपर्दछ। तर नैमित्तिक कर्म जस्तै कि विवाह, व्रतबन्ध आदि यी सबै नैमित्तिक कर्म हुन्। यी नैमित्तिक कर्ममा चाहिँ नैमित्तिक कर्म जस्तै भागवत कथा आदि शुक्र अस्तको बेलामा गर्नु हुँदैन।
ओके।
किन भन्दाखेरि यो सूर्यको तापले शुक्र निस्तेज भएको हुन्छ र सूर्य आत्माका कारक हुन् र शुक्र चाहिँ कामका, भोगका कारक हुन् र आत्माले जबसम्म आज्ञा दिँदैन हैन, कर्म त्यति फलीभूत हुँदैन। र हामी जुन पनि कर्म गर्दछौँ र आत्माको आज्ञा नभइकन, आत्माले आज्ञा नदिकन हामी त्यो कर्ममा प्रवेश गर्दछौँ भने त्यो कर्म सफल हुँदैन।
यो 2026 वर्ष जुन छ, यो जनवरीबाट डिसेम्बरसम्म कुन राशिहरूको लागि राम्रो छ त्यस्तो केही?
हजुर, अब भर्खरै म भन्नु भने यो 2026 को 14 जनवरीमा सूर्य मकर राशिमा प्रवेश गर्दैछन्।
ओके।
ठिक दिउँसोको 3:06 सूर्य मकर राशिमा जान्छन्। त्यसबेला अब हाम्रो मकर सङ्क्रान्ति भन्छौँ नि होइन, त्यो मकर सङ्क्रान्तिको दिन दान पुण्य आदि हामीले गऱ्यौँ भने हामीलाई धेरै अनन्त गुणा फल प्राप्त हुन्छ। र त्यसबेला जुन अब सूर्य मकरमा रहन्छन्, सूर्य मकरमा जाने बित्तिकै तीनवटा राशिलाई अत्यन्त फल प्राप्त हुन्छ। त्यो हो वृषभ, मकर र कन्या राशि। यी तीनवटा राशिलाई विशेष फल प्राप्त हुन्छ। र यी तीनवटा ग्रहका जुन भाग्योदयको लागि हेर्नु कर्म त गर्नै पर्दछ, तर मकर राशिका व्यक्तिहरूले राम्रोसँगले कर्म गर्नु हो भने निश्चित रूपले उनीहरूको भाग्योदय फल त प्राप्त हुन्छ, तर भाग्योदयको कारक भन्दैछ।
फल पाउनुहुन्छ।
र अर्को वृषभ राशि, वृष राशिका कारक ग्रह शुक्र हुन्। अब शुक्र अहिले वर्तमान अस्त छन् यो 31 जनवरीसम्म। 31 जनवरी पछि वृषभ राशिका व्यक्तिहरूलाई पनि धेरै फल प्राप्त हुन्छ कर्मको अनुसारले। जस्तै अब व्यक्तिहरूले भन्छन् म धेरै कर्म गर्दैछु तर फल प्राप्त भएको छैन, किन भनेर एउटा बहुत ठुलो प्रश्न छ। कर्मको फल ईश्वरले दिँदै हुनुहुन्छ भने म त धेरै कर्म गर्दैछु तर फल किन प्राप्त भएको छैन? सबैको एउटा प्रश्न छ नि, होइन? अब अर्को हामी के प्रश्न गर्छौँ भन्दाखेरि म त राम्रै राम्रो कर्म गरिरहेको छु तर फल चाहिँ मलाई किन प्राप्त भएको छैन, नराम्रो फल किन प्राप्त हुँदैछ, मेरो जीवनमा दुःख किन आइरहेको छ? आदरणीय सज्जनवृन्द, म के भन्न खोज्दछु भन्दाखेरि हामी कर्म गर्ने बेला सतर्क हुन्नौँ र कर्मका फलदाता हामी जुन कर्म गर्दछौँ, ग्रह दृष्टिमा हेर्नु हो भने शनि हुन्, शनि न्यायविद हुन्, शनिले न्याय प्रदान गर्दछन्। हामी शनिदेखि डराउँछौँ। किन डराउँछौँ भन्दाखेरि शनिले तुरन्त न्याय दिनुहुन्छ, तर शनि अध्यात्म ग्रह पनि हुनुहुन्छ। फेरि जसको शनि उच्चमा छ उसले गलत कर्म नगर्नु हो भने, छलकपट नगर्नु हो भने शनिले त बहुत उच्च स्तरमा लिएर जानुहुन्छ। तर वृषभ राशिका जुन व्यक्तिहरू छन् उनीहरूले पनि कर्म, अब कर्म भन्दाखेरि कुन कर्म? हामी कर्म त नित्यप्रति गरिरहेका छौँ। म दैनिक कर्म जुन नित्य कर्मको कुरा गर्दैछु। वृषभ राशिका व्यक्तिहरूले बिहान उठेर अब सूर्य अर्घ दिनु हो भने सूर्यलाई हामी जल दिन्छौँ, होइन? तर उनीहरूले एउटा भाव चाहिँ लिनुपर्छ। वृषभ राशि, विशेष गरेर म वृषभ राशिका व्यक्तिहरूलाई भन्दैछु, सूर्य अर्घ दिँदाखेरि भाव के लिने भन्दाखेरि म सूर्यलाई शक्ति प्रदान गर्दैछु। अब यसको प्रमाण, सूर्यलाई शक्ति कसरी प्रदान गर्ने? अब यसको प्रमाण श्रीमद् भगवद् गीताको तृतीय अध्यायको सायद 7 नम्बर श्लोकमा छ। त्यहाँ स्पष्ट रूपले भगवान श्रीकृष्णले भन्नुभएको छ कि देवान भावयतानेन ते देवा भावयन्तु वा परस्परम भावयन्त श्रेय परमवाप्स्यते। देवताहरूलाई तिमीहरू भाव यानि कि बल प्रदान गर, ती देवताहरूले तिमीहरूलाई बल प्रदान गर्नुहुन्छ। परस्परमा एक अर्कालाई बल प्रदान गरेर श्रेयलाई प्राप्त हुनु भनेर स्वयं भगवान कृष्णले भन्दै हुनुहुन्छ। र वृषभ राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो भाव लिएर म सूर्य नारायणलाई अर्घ प्रदान गर्दैछु भनेर एउटा मन्त्र उच्चारण गर्नु। मन्त्र के हो भन्दाखेरि ओम श्री सूर्य नारायणाय नमः, यो सरल मन्त्र हो। अथवा ओम श्री घृणी सूर्याय नमः, यो एउटा बहुत सरल मन्त्र हो। यो मन्त्रले यज्ञोपवीत संस्कार भएको छ भने, जसको यज्ञोपवीत संस्कार छ उसले त सिधै गायत्री मन्त्र उच्चारण गरेर दिन सक्दछ। 3 चोटि गायत्री मन्त्र उच्चारण गरेर सूर्यलाई अर्घ दिनु। र सूर्यलाई अर्घ दिँदाखेरि रातो चन्दन त्यो कलशमा, ताम्बाको कलशमा हालेर, लोटामा, कलशमा अथवा पात्रमा हालेर, यसै त विधान छ गन्ध अक्षत पुष्प। गन्ध भनेको चन्दन र रातो चन्दन भगवान सूर्यलाई अत्यन्त प्रिय हो। अक्षत भनेको चावल र पुष्प भनेको फुल। गन्ध अक्षत पुष्प हालेर सूर्यलाई अर्घ दिनु हो भन्दाखेरि अब यो अर्घ दिने विधान चाहिँ विशेष गरेर म वृषभ राशिकालाई भन्दैछु है, सूर्योदयभन्दा पहिले दिनु हो भन्दा उनीहरूलाई तेज प्राप्त हुन्छ।
ओके, 11-12 बजी होइन।
11-12 बजी होइन, किनकि अब हाम्रो 11-12 बजी उठेर र पनि नदिनु भन्दा दिनु श्रेष्ठ हुने। फेरि अब 7 बजे सूर्य उदय हुनुभयो, अहिले के अर्घ दिने बेला त गएछ भनेर हामी भन्छौँ नि।
होइन, 7 बजी उठ्ने पनि मान्छे छन्, 8 बजी पनि छन्, 12 बजी पनि छन्।
छन्, धेरै छन्, धेरै छन्। र नदिनु भन्दा चाहिँ
12 बजी उठ्नेले चाहिँ कसरी दिनु अब?
नदिनु भन्दा दिनु बेटर हो, उत्तम हो। अब 12 बजी यो मध्याह्न काल हो। अब शास्त्रमा के वर्णन छ भन्दाखेरि बिहान सूर्यलाई अर्घ दिँदाखेरि थोरै झुकेर निहुरिएर नम्रताको साथ सूर्यलाई अर्घ दिने, दिउँसो बिल्कुल सिधा उभिएर दिने र बेलुकी पख पनि सूर्यलाई अर्घ दिने चलन छ, व्यवस्था छ शास्त्रमा।
ओके।
बेलुकी पख चाहिँ बसेर हामी सूर्यलाई अर्घ दिन्छौँ। र यो 3 चोटि जस्तो अब हाम्रा विद्वान ब्राह्मण देवताहरू हुनुहुन्छ, उहाँहरू त्रिकाल सन्ध्या गर्नुहुन्छ। उहाँहरूले त्रिकाल सन्ध्या गर्दाखेरि 3 चोटि सूर्य भगवानलाई अर्घ प्रदान गर्नुहुन्छ। र यो विधान छ। जस्तो सूर्य बहुतै नीच, जसको एकदम नीच छ, उसको आत्मबल कमजोर भइरहेको छ, जति मेहनत गर्दाखेरि ऊ अगाडि बढ्न सकेको छैन, उनीहरूलाई हामी ज्योतिषीय सूत्र प्रदान गर्ने गर्दछौँ। 3 चोटि सूर्यलाई अर्घ दिनु भनेर हामी केही बार व्यक्तिलाई भन्ने गर्छौँ, जसको सूर्य अत्यन्त निस्तेज छ, जो आत्मबलको उसलाई हानि भइरहेको छ, ह्रास भइरहेको छ, ऊ उठ्न सकेको छैन, चाहे सामाजिक स्थितिमा होस्, राजनीतिक स्थितिमा होस् अथवा व्यावसायिक स्थितिमा होस्, सबैपट्टिबाट ऊ दबिएको महसुस गर्दैछ भने उसले त्रिकाल मतलब 3 चोटि सूर्यलाई अर्घ दिनु भने उसको तेज अनन्त गुणा बढ्दछ। यो शास्त्रले प्रमाण दिएको छ।
ओके।
र कुनै पनि कर्म हामी जुन गर्दछौँ त्यो कर्मले अवश्य फल दिन्छ, त्यो कर्म व्यर्थ जाँदैन। कर्मको फल हामीलाई अवश्य प्राप्त हुन्छ, ढिलो भए पनि प्राप्त हुन्छ।
ढिलो भए पनि पाइन्छ। ओके।
अब हामी कुरा गर्दैछौँ वृषभ राशिको लागि। वृषभ राशिले चाहिँ यस्तो प्रकारको व्यवस्था लिएर म सूर्य नारायणलाई शक्ति प्रदान गर्दैछु। अब हेर्नुहोस् त, वृषभ राशिका जातकहरू, हजुरहरूले सामान्यलाई शक्ति प्रदान गर्दै हुनुहुन्न नि, असामान्यलाई शक्ति प्रदान गर्दै हुनुहुन्छ, जो जगदीश्वरलाई शक्ति प्रदान गर्दै हुनुहुन्छ। र हजुरले शक्ति दिनुभयो भने हजुरलाई पनि शक्ति प्राप्त हुन्छ, हजुरले प्रेम दिनुभयो भने हजुरलाई पनि प्रेम प्राप्त हुन्छ। यो सिद्धान्त हो। सिद्धान्तको अनुसार हामी चल्यौँ भने हामीलाई निश्चित रूपले कर्मको फल प्राप्त हुन्छ।
अब नेक्स्ट कुन राशि भन्नुहुन्छ?
अब मैले भने कन्या राशि।
कन्या।
कन्या राशिका स्वामी बुध हुनुहुन्छ। बुध वाणीका कारक हुनुहुन्छ। अब कन्या राशिले चाहिँ भगवान शङ्करको उपासना गर्नु हो भने बहुत तेज प्राप्त हुन्छ। यो नववर्षमा विशेष गरेर
भगवान भोलेनाथ त नौवटै ग्रहको मालिक।
नौवटै ग्रहका मालिक हुनुहुन्छ र पनि यो बुध बुद्धिका प्रतीक हुनुहुन्छ। अब यसलाई म कस्तो प्रकारले सम्झाउँछु भन्दाखेरि अलिकति अप्ठ्यारो हुन सक्छ, तर हामीहरूले प्रयास गर्यौँ भने सम्झिन गाह्रो हुँदैन। भगवान शङ्करको हामी मन्दिर जान्छौँ, उहाँ भगवान शङ्करको मन्दिरमा जाँदाखेरि शिव परिवार हुनुहुन्छ हैन। अब भगवान शिवजीको लिङ्ग छ, लिङ्गको अर्थ प्रतीक हो, चिन्ह हो।
यस।
र सिधापट्टि माता पार्वतीको मूर्ति भेटिन्छ र यतापट्टि भगवान गणेशजीको, सन्मुख नन्दीश्वर र पछिल्लोपट्टि कार्तिकेयजी हुनुहुन्छ।
गणेशजी। कार्तिक।
भगवान शङ्करका परिवार यति हुनुहुन्छ, अरू पनि हुनुहुन्छ तर मुख्य परिवारमा यति हुनुहुन्छ। भगवान शङ्कर को हुनुहुन्छ? हाम्रो भित्र जानु हो भने भगवान शङ्कर आत्मा हुनुहुन्छ, भगवान शङ्कर विश्वास हुनुहुन्छ र भगवती पार्वती बुद्धि हुनुहुन्छ। बुद्धि र आत्माको जब मिलन हुन्छ, विवाह हुन्छ, तब म क्षमा चाहन्छु दर्शकवृन्द, जुन मैले भगवती पार्वती भने, पार्वतीलाई हामी भगवान शङ्करलाई हामीले आत्मा भन्यौँ र भगवती पार्वतीलाई बुद्धि भन्यौँ हैन। बुद्धि र आत्माको जब मिलन हुन्छ तब विवेकको प्राप्ति हुन्छ। विवेक स्वयं गणेशजी हुनुहुन्छ।
ओके।
अनि बुद्धि र आत्माको जब मिलन हुन्छ तब पराक्रमको प्राप्ति हुन्छ। पराक्रम ज्येष्ठ पुत्र कार्तिकेयजी हुनुहुन्छ। अच्छा, एउटा व्यक्तिलाई के चाहिन्छ? हजुरलाई के चाहिन्छ? हजुरको आत्मा पवित्र होस्, बुद्धि निर्मल होस्, विवेकवान हुनुहुन्छ र पराक्रमी हुनुहुन्छ। कर्म त आफै गर्नु पर्यो नि, कर्म त आफै गर्नु पर्यो नि। र जुन कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिका जुन व्यक्तिहरूको स्वामी बुध हुनुहुन्छ, बुध कन्या राशिका व्यक्तिहरूले भगवान शङ्करको उपासना गर्नु हो भने यो चारवटा चिज यानि कि आत्मा पवित्र हुन्छ, बुद्धि निर्मल हुन्छ, विवेक यानि कि भगवान गणेशको कृपा प्राप्त हुन्छ र भित्र पराक्रम कार्तिकेयजीको कृपा पनि प्राप्त हुन्छ। यी चारवटा तत्त्व भित्रै प्रकट हुन्छन् र चारवटा तत्त्व भित्र प्रकट भयो भने जीवनमा क्रान्ति नआए के आउँछ?
हो।
र विशेष गरेर यो नववर्षमा मकर राशि, वृषभ राशि र कन्या राशि यी तीनवटा राशिलाई विशेष फल प्राप्त हुँदैछ र अरू अरू राशिका व्यक्तिहरूलाई पनि फल प्राप्त हुँदैछ।
कन्या।
र त्यसको विषयमा चाहिँ अहिले हामीहरूले भन्नका लागि त्यति समय पनि छैन।
म दर्शकवृन्द, म महाराजजीको फोन नम्बर हामी डिस्प्लेमा दिन्छौँ, देखिराख्नु भएको छ होला, डिस्प्लेमा नम्बर आउँछ र एकदम सोझै सम्पर्क गर्नुहोस्। अननोन फोन त उठाउनुहुन्छ नि,
हजुर, अवश्य उठाउँछु।
उठाउनु भएन भने वाट्सएपमा एउटा मेसेज ड्रप गरिदिनुहोस्, उहाँले सबै कुराहरू।
अवश्य
त्यति मात्र होइन, वास्तुविद पनि हो उहाँ। म अलिकति वास्तुको कुराहरू हामी धेरै समय लिन्नौँ पनि। म वास्तु घर एउटा बनाएपछि पूर्व फर्केको, पश्चिम फर्केको, उत्तर दक्षिणको त्यो विभिन्न कुराहरू आउँछ। घरभित्र यस्तो नराख्नु, उस्तो नराख्नु, लेटिङ घर कहाँ हुनुपर्छ, पानीको व्यवस्था, आगो र पानीसँगै, यो वास्तु के हो एकदम संक्षेपमा भनिदिनुहोस् 2-3 मिनटमा, विस्तारमा हामी पोडकास्टमा डिस्कस गर्छौँ।
अवश्य। सज्जनवृन्द, वास्तु स्वभाव हो, वास्तु स्वभाव हो। यो शरीर पनि एउटा घर हो। यो घरभित्र म छु, मन, बुद्धि, चित्त, अहंकार आदि यसका भित्र छन्, हैन? यो शरीर जुन घरमा रहँदैछ, इँटा पत्थर आदिले बनिएको जुन घर हो, त्यो घरमा वास्तु राम्रो हुनुपर्छ। वास्तु अब एउटा के भनिन्छ भन्दाखेरि अब कुनै व्यक्तिले भन्छन् दक्षिण दिशातिर फर्केको घर नराम्रो, अशुभ भन्दछन्, हैन? पश्चिमतिर फर्केको घर शुभ अथवा पूर्वतिर फर्केको घर शुभ भन्छन्। तर म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि दिशा अशुभ होइन। प्रत्येक दिशामा स्थान छन्, पद छन्। त्यो पदमा, त्यो स्थानमा हामीले मुख्य दरवाजा राख्यौँ भने हाम्रो वास्तु दोष कदापि हुँदैन।
ओके,
हाम्रो दिल्लीमा जुन अफिस छ, ज्योतिष कार्यालय छ, त्यो कार्यालय दक्षिण दिशातिर फर्किएको छ। अब हामीले त्यसको जुन दरवाजा हो त्यो पूरब साइडबाट लिएका छौँ, त्यसमा वास्तु दोष कदापि हुँदैन। अब बिल्कुल मध्य स्थानमा हजुरले दरवाजा राख्नुभयो भने त्यो यमको स्थान हो।
माझबाट चाहिँ यमराज,
माझबाट दरवाजा हुनु हुँदैन र माझबाट दरवाजा हुनु हुँदैन, अनि उता पश्चिमतिर पनि हुनु हुँदैन।
यो इन्टरेस्टिङ कुरा भन्दै हुन्छ, सुन्नुहोस्। माझबाट घरको दैलो हुनु हुँदैन, एन्ट्रेन्स यमराजको दैलो हो र पश्चिमतिरबाट पनि हुनु हुँदैन, पूर्वतिरबाट हुनु पर्यो।
अब यस्तो प्रकारले हामी बुझौँ दर्शकवृन्द, यो दक्षिण दिशाको जुन स्थान हो, अब यसरी बुझौँ होइन, यो सम्पूर्ण दक्षिण भयो यहाँदेखिबाट यहाँसम्म होइन, यो पूरबको साइड भयो, यो पश्चिमको साइड भयो। अब यसलाई हजुरहरूले 9 भाग बराबरमा गर्नु, 9 भाग गर्नुभयो भने पूरब स्थानबाट जुन तेस्रो भाग हो, दोस्रो र तेस्रो भाग, यो मुख्य घरको दरवाजा।
ओके।
अगर यो स्थानमा दरवाजा भयो भने वास्तु दोष कदापि हुँदैन। अनि अब जस्तै हामी सबैलाई थाहा छ कि मन्दिरको जुन स्थान हो ईशान कोण, पूर्व र उत्तरको जुन कुनो हो त्यो ईशान कोणमा मन्दिरको स्थापना हुनुपर्छ र जुन पानीको जुन जल स्रोत हो त्यो पनि हामी उत्तर अथवा ईशान कोणमा लिन सक्छौँ र नैऋत्य कोणमा चाहिँ ट्याङ्की राख्नुपर्छ। भारी जुन स्थान हुन्छ नैऋत्य कोण अथवा पश्चिम दिशातिर पनि हामी जलको ट्याङ्की राख्न सक्छौँ। हामीबाट के भुल हुँदैछ भन्दाखेरि जुन जलको ट्याङ्की हो, पानीको ट्याङ्की, त्यो हामी उत्तर दिशातिर राख्छौँ।
ओके।
उत्तर दिशातिर भारी वस्तु राख्नु हुँदैन। त्यहाँ घरका जुन स्वामी हुन्, स्वयं मुख्य व्यक्ति हुन्, उनीलाई बहुत पीडा हुन्छ। र जुन भारी वस्तु हो त्यो हामी दक्षिण साइड पनि राख्न सक्नुहुन्छ, पश्चिम साइड पनि राख्न सक्नुहुन्छ, तर पूर्व उत्तरतिर राख्न सक्नुहुन्न।
ओके।
वास्तु दोष हुन्छ यसमा। र वास्तु सर्टकटमा भन्नु हो भने हाम्रो स्वभाव हो। अब हजुरको वास्तु छ होइन, हजुरको शरीरमा एउटा वास्तु छ, मेरो पनि शरीरमा एउटा वास्तु छ। अब कसैले मलाई सोध्दछ भने पुकारजीको स्वभाव कस्तो होला भनेर म एउटै जवाब दिन्छु, पुकारजीको स्वभाव र मेरो स्वभावले जब मेल खान्छ एउटा पोजिटिभ रिजल्ट निस्किन्छ र मेरो लागि पुकारजी उत्तम हुनुहुन्छ। हुनसक्छ हजुरको लागि उत्तम हुनुहुन्न, हजुरसँग नमिल्न सक्छ। र वास्तु केवल एउटासँग हुँदैन के, त्यो घरसँग मेरो तादात्म्य कस्तो छ, मेल कस्तो छ, म मेल खाइरहेको छु कि छुइनँ। कुनै कुनै घरमा सर्ने बित्तिकै व्यक्ति बिमार हुन्छन्, पीडित हुन्छन्, यो घरमा सरेदेखि म बिमारी मात्रै भइरहेको छु भनेर गुनासो गर्छन्।
किनकि त्यो घरको स्वभाव र त्यो व्यक्तिको स्वभावले मेल खाएको छैन के। बस यतिमै हामी वास्तु जान्न सक्छौँ।
वास्तु बिग्रेको घरमा कोही बस्छ वा प्रवेश गर्छ भने त्यो घरै पुरा बर्बाद हुन्छ भन्ने एउटा धारणा छ, त्यो साँचो हो?
अवश्य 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 चलिरहेको बिजनेस भताभुङ्ग हुन्छ र यसलाई हामीले स्थापत्य विधिद्वारा वास्तु दोष निवारण गर्यौँ भने फेरि पुनः पहिले जस्तो थियो त्यस्तै हुन जान्छ।
तपाईँ वास्तुको सम्पूर्ण विधि विधान तपाईँ कसैले सम्पर्क गर्यो भने वास्तुको तपाईँ
यो हजुर हामी भिजिट गर्न जान्छौँ, हामीसँग हाम्रा गुरुहरू पनि हुनुहुन्छ र हामी स्वयं पनि जान्छौँ र आयोजन गइरहेका छौँ। आसाममा पनि, दिल्लीतिर, मुम्बईतिर पनि हामी वास्तु भिजिट गर्न जान्छौँ।
तपाईँलाई विशेष गरी वास्तुको लागि पनि विभिन्न ठाउँमा फोन आइरहेको छ।
हजुर, अब फोन पनि आउँछ, हामीलाई नक्सा पनि पठाउँछन्, हामीले त्यसमा संशोधित गर्छौँ। जसो आर्किटेक्ट आदिले बनाएका नक्साहरूमा पनि हामी संशोधित गर्छौँ। र वास्तु धेरै अब मुस्लिम व्यक्तिले पनि वास्तु मान्छन्, फेरि मुस्लिम व्यक्तिले पनि वास्तु मान्दा रहेछन्, क्रिस्चियन व्यक्तिले पनि मान्छन्, वास्तु हर कसैले मान्छन्, किनकि यो वास्तु सनातन हो, हिन्दू होइन नि, सनातन हो। अब सनातनमा सबै आए।
वास्तु साइन्स पनि हो।
वास्तु साइन्स हो, वास्तु बिल्कुल साइन्स हो, विज्ञान सम्मत। अब के यो मन, बुद्धि, चित्त, अहंकार यो साइन्सबाट जोडिएको छैन? अब भित्र जुन हामीलाई प्राप्त हुन्छ त्यसलाई हामी ज्ञान भन्छौँ र भित्र ज्ञान प्राप्त गरेर जति पनि हामी बाहिरै खोज गर्छौँ, निर्माण गर्छौँ, आविष्कार गर्छौँ, त्यसलाई हामी विज्ञान भन्छौँ। अब भित्र ठिक नभइकन के बाहिर ठिक हुन सक्छ? बाहिर ठिक गर्नका लागि पहिले भित्र ठिक गर्नु पर्यो, बाहिर खोज्नका लागि पहिले भित्र पर्फेक्ट हुनु पर्यो। म त यति पनि भन्छु, सन्त कबीरदासको वाणीमा भन्नु हो भने मोको कहाँ खोजे रे बन्दे, मैं तो तेरे पास हूँ। भगवानले भन्नुहुन्छ अरे कि मलाई कहाँ खोज्दैछु, म तिम्रो भित्र छु, पहिले आफूलाई भेट,
आफूलाई चिन्नु पर्यो पहिले।
आफूलाई चिन्नु पर्यो। आफूलाई चिन्नका लागि अब कोही ध्यान मार्गले जान्छन्, कोही भक्ति मार्गले जान्छन्, कोही ज्ञान मार्गले जान्छन्। तर म चाहिँ भन्छु ज्ञान मार्ग हजुरहरूको लागि, हाम्रो लागि सर्वश्रेष्ठ मार्ग हो। तर भक्ति बिनाको ज्ञान चाहिँ अहंकारी हुन्छ। उद्धवजी धेरै ज्ञानी हुनुहुन्थ्यो, बृहस्पतिका शिष्य हुनुहुन्थ्यो, तर भगवान श्रीकृष्णका परम सखा पनि हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले तबसम्म स्वीकार्नु भएन जबसम्म भक्तिमय उहाँको वातावरण भएन। त्यो भक्तिको पुट, भक्तिको रस लगाउनका लागि, त्यो रसमा भिजाउनको लागि उद्धवजीलाई भगवान श्रीकृष्णले ब्रजमण्डलमा गोपिनीहरूको सँग पठाउनु भएको थियो, मध्यमा पठाउनु भएको थियो। र जब ज्ञानी उद्धव प्रेमी भएर आए तब भगवान श्रीकृष्णले स्वीकार गर्नुभयो।
भगवानको आफ्नो हुन छ भने पहिले ज्ञानी हुनु पर्यो, त्यसपछि अहङ्कारी हुनु भएन।
अहंकारै त हुनु नै भएन। अब अहंकार त अब हुनु भएन भन्दा पनि अब हेर्नु कसमा अहंकार छैन होला। अहंकार शून्य निरहंकारी व्यक्ति त चल्नै सक्दैन। अब यो अहंकारको जुन विज्ञान हो, हजुरले विज्ञानको कुरो गर्नुभयो र यसमा प्रवेश गरौँ न। अहंकार अब जस्तो हामी सङ्कल्प लिन्छौँ नि होइन, अब सङ्कल्प लिने बित्तिकै कार्यको सिद्धि हुँदैन, ध्यान दिनु। सङ्कल्प लिइसकेपछि त्यो सङ्कल्पलाई पूर्ण गर्नका लागि अथक मेहनत गर्नु पर्यो, दिनरातको परिश्रम, त्यसपछि भगवत कृपा। हजुरसँग सङ्कल्प छ, मेहनत छ, तर भगवत कृपा भएन भने कर्म सिद्ध हुँदैन। र सङ्कल्प लिने बित्तिकै अहङ्कारले बेर्छ त्यो सङ्कल्पलाई र त्यो अहङ्कारले अगाडि लिएर जान्छ अरे।
ओके।
किनकि अब जस्तै अब हामी ब्राह्मण वृत्तिले जीविका यापन गरिरहेका छौँ होइन, कोही व्यक्ति बिमारी भयो भने हामी महामृत्युञ्जय मन्त्र जाप गर्ने सङ्कल्प लिन्छौँ। सङ्कल्प लिने बित्तिकै जुन अब ज्ञानमा त अहङ्कार हुन्छै हुन्छ, तर त्यो ज्ञानमा अहङ्कार हुन्छ, तर समर्पण चाहिँ त्यो ज्ञानमा लगाउनु पर्यो के त्यो समर्पण भक्तिबाट हुन्छ, शरणागतिबाट हुन्छ। अर्जुनमा के अहङ्कार थिएन? अर्जुनमा अहङ्कार थिएन। अर्जुनको दोस्रो नामै बुद्धि हो।
तर जबसम्म अर्जुनले शिष्यत्व ग्रहण गर्नु भएन, शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम, म हजुरको शिष्य हुँ, मेरो माथि
गुरु जिन्दगीमा गुरुको भूमिका कत्रो हुन्छ, गुरु कति इम्पोर्टेन्स हो त्यो कुरो त्यहाँबाट थाहा।
यहीबाट हामी जान्न सक्छौँ। जबसम्म अर्जुनले भन्नु भएन म हजुरको शिष्य हुँ, अनि फेरि अर्को भन्नुभयो साधिमाम, मतलब मेरो माथि शासन गर्नु, त्वाम प्रपन्नम, म शरणागति हुँदैछु, तब गीताको ज्ञान निस्क्यो।
यस।
तबसम्म गीताको ज्ञान निस्केको थिएन, किनकि भगवान श्रीकृष्णका परम सखा अर्जुन, अनि सम्बन्ध पनि थियो नि त, हैन? भगवान अर्जुन फुपूका छोरा, हैन, मामा वसुदेवका छोरा भगवान कृष्ण, र सम्बन्ध पनि थियो, तर त्यो सम्बन्धले मात्र काम भएन। जबसम्म शिष्यत्व घोषणा गर्नु भएन, घोषित गर्नु भएन, तबसम्म ज्ञान उदय भएन। अर्को बहुत ठुलो कुरो एउटा याद आयो, शास्त्र कसरी उत्पन्न हुन्छ भन्दाखेरि अर्जुनको प्रश्न आयो, हैन? अर्जुनको प्रश्न आयो कि मैले के गर्नुपर्छ, म के गरौँ यो समयमा? भगवान श्रीकृष्णको उपदेश आयो। त्यसपछि त्यो उपदेशलाई हामी गीता भन्छौँ। त्यसपछि उपदेश दिइसकेपछि भगवान कृष्णले घोषणा गर्नुभयो कि अर्जुन, मैले तिमीलाई सम्पूर्ण गीता सुनाइदिएँ, अब मान्ने र नमान्ने तिम्रो माथि छ। तब अर्जुन घोषणा गर्नुहुन्छ, अब म हजुरको वचन अक्षरशः पालन गर्छु, म युद्ध गर्दछु, म कर्म प्रवृत्त हुन्छु भनेर अर्जुनले घोषणा गर्नुभयो। र भगवानको ज्ञानलाई आत्मसात राखेर जब अर्जुन युद्धभूमिमा कर्मभूमिमा उत्रिनुभयो, तब भगवानको ज्ञानलाई आत्मसात राखेर कर्म गर्नुभयो, तब त्यो कर्मबाट विजय प्राप्त गर्नुभयो, धर्मको जय भयो, अधर्मको नाश भयो।
अधर्मको नाश। र यहाँ हुनुहुन्थ्यो महाराज पण्डित विपिन शास्त्रीज्यू। कुनै पनि असुविधा छ, घरमा वास्तु बिग्रिएको छ वा ज्योतिष विधाको कुनै पनि कुराहरू जान्न छ, जिन्दगीमा त्यस प्रकारको तनाव भइरहेको छ भने सोझै सम्पर्क गर्न सक्नुहुन्छ।
अवश्य
नम्बर डिस्प्लेमा लागिरहेको छ र उहाँ कथाव्यास पनि हो।
अवश्य,
आज हामीहरू 20 मिनटको समय भनेर धेरै बेर कुरा गऱ्यौँ, हाम्रो दुई चारवटा प्रसङ्ग छुटे पनि। तपाईँ अब फेरि बाहिर जाँदै हुनुहुन्छ, आउट अफ आसाम।
हजुर हजुर,
तपाईँ नेक्स्ट जति बेला आसाम आउनुहुन्छ गुवाहाटीमा हामी हाम्रो स्टुडियोमा भेटेर अरू अरू समाजका विभिन्न प्रसङ्ग साथै समाज र धर्मलाई आजको दिनमा कसरी व्यापारको एउटा नयाँ रूप दिने प्रयास भइरहेको छ, कता कति हामी पनि मनन चिन्तन गर्ने सबैको आफ्नो आफ्नो शैली छ।
अवश्य
यी जम्मै कुराहरू एक दिन हामी बसेर विश्लेषण गर्छौँ र साथै आजको युवा जुन वर्ग छ त्यो वर्गलाई कसरी भक्ति मार्गमा जोड्ने, यो जम्मै कुराहरू पनि हजुरसँग हामी चर्चा गर्नेछौँ।
अवश्य,
समय दिएको लागि धन्यवाद छ। फेरि पनि इङ्ग्राजी नववर्षको हजुरलाई पनि शुभकामना व्यक्त गर्छु।
बहुत बहुत शुभकामना हजुर समस्त दर्शकवृन्दलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
जय श्री राधे, जय श्री कृष्ण।